Welcome to my another vlog. आज चाहिँ बिहान 4 बजे उठेर
किन?
मुख धोएर अब चल्दिन आँटेको। अब हाम्रो बाईहरूले कार्यक्रम चल्दैछ। ल बाई।
गाडी।
बाई, ल बाई बाई।
ल माइलो बाई।
शुभ यात्रा।
बाई भन्नु न।
शुभ यात्रा।
ल बाई रे, अब जाँदैछु मैले।
मेरो मलाई नबिर्सिए भाइ।
Thank you. म किन बिर्सिन्छु अनि अहिले गाडीमा गएपछि भेटौँ ल।
तेरो के भने?
स्टे ट्युन, रुक्नु न। फाइनली बसमा पनि आइसकेँ। अब यो म्युजिकले गर्दाखेरि चाहिँ साउन्ड नसुन्न सक्छ, that's why I scream loudly. So यात्रा चाहिँ सुरु भइसक्यो होइन। केही त सुन्नु भएको छैन होला यहाँ बोलेको, कपिराइट लाग्छ नि त। सो अहिले एकैछिनमा खाना ठाउँमा गएर भेट्नुपर्छ। Until that, stay tuned guys, bye. हो यार, भ्लग बनाउँछु भनेको ठ्याक्कै बिर्सिहालेछु। फेरि त्यो चाहिँ अब सिम कट्न आँटिसक्यो, मिनटहरू भयो त। आवाज त आएन होला, भ्लग बनाएर नबनाए के काम हुन्छ र। लास्टै गाह्रो भइरहेको। सिन्धुली आइपुग्यो। पुर्कोटै आइपुग्यो होइन? लास्टै निन्द्रा लागिरहेको। बिहानै 4 बजे, 3 बजे उठेको। सुने छैन होला बोलेको त। के हेर्दैछ? किङ वीरेन्द्रको लास्ट डेज हो, किङ वीरेन्द्र लास्ट डेज। मैले लास्ट निन्द्रा लागिसकेको छु। Until that, stay tuned. Bye. र फाइनल्ली बाबुले यस्तो अल्छी लाग्यो आज भ्लग बनाउन, सुतेको सुते भएछु। लास्ट निन्द्रा लागेन, केही पनि खिच्नु पनि पाइनँ। र यहाँ पो छ काठमाडौँकै खाना खानु मन पनि छैन। नेट घुमे घुमे गरेर हेर्दा थिएँ। पेट दुखिरहेको, भोक लागिरहेको, मेन कुरा खानु पनि मन लागेन। मलाई भोक पनि लागेन, खानु पनि लागेन। मुन्टा हल्लाउँथेँ बस। म 3 बजे उठेर आम्मामा 4 बजे रेडी भएर 4:30मा गाडी पक्रेर टाप। चाहिँ यस्तो है यो। यो हाँसो प्यारो त यो साइडमा नौबिसे भन्ने रहेछ। ल हेर्नु त, नौबिसे, नौबिसे भएको हुँदो रहेछ। अन्त उता पनि छ, यता पनि छ। हँसाउँछ यस्तो है। यस्तो छ चतर चतर भिडियो चाहिँ। यहाँ चाहिँ के रहेछ, होटेल यम भन्ने कम्प्लेक्स पनि रहेछ यहाँ चाहिँ। नाम रहेछ शिखर होटेल नौबिसे काभ्रे, काभ्रेमा नौबिसे रहेछ ल। उता धादिङ नौबिसे पनि सुनेको थिएँ त, काभ्रे नौबिसे नि त रहेछ त। के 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 जताततै एउटै नाम छ यार। उता गएको कञ्चनपुर धनगढी पनि छ, पछि पनि छ। हेर्नै भएन घामले टिङ टिङ भने। अहिले वहीँ गएपछि खिच्छु ल। Until that, stay tuned, bye. Finally Koteshwor पनि झर्ने भनेर पुरै यहाँ जडीबुटीभन्दा तल झारिदियो।
यहाँ चाहिँ हिँड्दै हिँड्दै 10 मिनटमा चढ्नुपर्छ। अगाडि ठाउँ न ठहर बुढीको डर भने जस्तो कहाँ लाएर रोक्दै रोक्दै छ्या छ्या कमै हिँड्नु पर्ने बेला आइसक्यो। My God. यहाँबाट हिँड्दै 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 जानुपर्ने हुन्छ। सो दुख्नु पर्ने पनि के बाटो छैन। यहाँ तल रोकेर कपालको टाउको हात गलेर पिलित्तै भएको अवस्था, त्यो पनि केही पनि भएको छैन। यहाँबाट अब हिँड्दै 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 कोटेश्वर पुगेर कोटेश्वरबाट सिधै कलङ्की फाँसु बजार पुग्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै आज गाडीहरू सबै सुतेर बनाउनु पनि पाएन। बनाउनु केही पनि नपाएको अवस्था। के पनि बोलेको त केही बुझेको छैन होला, नबुझे पनि अब यस्तै छ काठमाडौँको, थाहा छ देखा, सुन्ने भने सुनेन, आरन केयर right now. So यत्तिकै आवाज आएन नआएन मलाई के को पालै छैन। मेरो हात त पिलित्तै भयो, हातै गयो। अब यति चाहिँ हिँड्ने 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 कम पुरै जानुपर्ने चाहिँ हुन्छ। My God, एक दुई चार दिनको लागि भने कोलाहल मुक्त वातावरण पस्याएको थियो, अब त्यो पनि हुने भएको छैन। पाप न पिप जति गरे पनि हामी पाप गरे नि पिप गरे नि केही जाने पनि होइन, लाने पनि होइन। पैसा भए त पठाउन जान क्या स्वाद हुन्थ्यो होला, पैसा पनि छैन। अनि हिँड्दै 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 चलिदिनु पर्ने हुन्छ। ल पछाडि त भ्वाक्क हानिदियो भने चाहिँ तनाव छ जिन्दगी। Oh my God. होइन, हातले चाहिँ एकदम दुःख पाएको अवस्था छ। ओ मेरो हात त गयो त, बिसाउनु पनि एकदम फोहोर छैन। रुख एकछिन बिसाउँ ल। हो पुग्यो त मलाई डरै। यहाँबाट यस्तो टोइलेट लागिरहेको नि, टोइलेट पनि जानु छ। दुईवटा हात गलेछ, एउटा हात मात्रै होइन। आया एकछिन रुख है बाँध्दै एकछिन ल, एकछिनमा खिच्छु ल, लास्टै हात गल्यो यसलाई। Oh my god, हिँड्दा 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 बल्ल कोटेश्वर चोक आइपुगेँ। What is this nonsense? If they don't want to like this, they should be give it to me. So यति भन्दै अब चाहिँ बाटोमा चलिदिनु पर्ने हुन्छ। That's it. So कति धेरै त्यस्तै भएर निकै हुने बेला भयो त। ल यो पेन पनि दर्शन हानिदिनु होला। च्यादर च्यादर। म यति त धेरै पछि हिँडेँ होला। हिँड्दा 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 अरे कहाँबाट चढ्ने गाडी? बस स्टपमा चढ्ने, यहाँ बस स्टपै छैन, बस स्टप छैन भन्ने हामीलाई लागेर हुन्। So we should go until the bus station. मान्छेहरूलाई पनि भेट्नु पर्ने छ। यहाँ आइसकेपछि चिसो हुन सुरु गरिहाल्यो। सँगै तातो थियो, तातो थियो, म डढेँ पनि, डरेर पनि आएँ। यहाँ आइसकेपछि पनि सुरु भइ त हाल्यो, चिसो नहुने पनि कुरै छैन। आया, कहाँ लाग्छ बस भन्ने पनि मलाई तातो भुत्लो केही थाहा छैन। पुलबाट नि उता कट्नुपर्छ, पुलदेखि तलतिर होइन।
नबोल्नु त म त।
Oh my God, this is camera shy personality. So he don't want to come his face in front of my camera because he don't want to give his content. Even though I don't earn money right now, not yet, right now भन्दा पनि त्यो रुखमुनिको करोडौँ कबाबमा जाउँ है। ए कसौडी कसौडी रहेछ, मान्छे कस्तो करोडौँ पऱ्यो त। मेरो हातले एकदमै धेरै चुकै पायो यार। साला कस्तो चुकिया लोकहरू रहेछ यार। ठाउँमा रोकिदिनु नि, ठाउँमा नरोकिदिनु भएर म यहाँ आधी घन्टा हिँडेर हात सात पाल्ला पीडित दुइटै हात हिँड्दा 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 कहिले नि आइपुग्दैन। ठिकै छ त, के बनाइदिनै पर्ने हुन्छ, के गरिदिनै पर्ने हुन्छ। आमाला, अब कति हिँड्नु, धेरै होइन, अलिकति हिँड्यो, हिँडिसकेपछि आइहाल्छ। बसिदिनु पऱ्यो। हात बिसाएको गलेर त्यो पनि यस्तो साह्रो गले, यहाँ अर्को गलेर पिलित्तै भएर कुचो भुइँमा रहेछ। बिसाउँदै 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 हिँड्नै पर्ने हुन्छ, हिँड्नै पर्ने हुन्छ, हिँड्नै पर्ने हुन्छ। जित्ती मैले पनि आइपुगेँ। जति हिँडे पनि त्यतिखेर पाउने, गरे पाउने, चेलीमा रेल रे। यहीँ लाग्छ होला यार, म त्यहाँ उता जान सक्दिनँ, नसक्नु म यहीँ लाग्छ भाइ। गाडीहरू एउटा के पित्तो रोक्यो त, मर्छ घर गएर एडिट गरेर हाल्ने बेला पनि भइसक्यो, रात पनि परिसक्यो, अस्ताइ पनि सक्यो, घर कतिखेर पुग्ने पनि थाहा छैन, कतिखेर घर जानु कतिखेर एडिट गर्ने आएर न चल्दिनु पर्ने हुन्छ। Fast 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 चल। यो जान्छ भाइ, यो यसमा चढिदिने छिटो छिटो, यो जान्छ होला नि। चल यसमा जान्छ होला, यसमा चल्दिनु चल्दिनु पर्ने। गयो त पुरो नरिकन। अहिले चाहिँ गाडी पर्खेर एकदम रोक्नु पऱ्यो भने चाहिँ until that stay tune, bye. Final, I got the bus. मेरो हात साथ तर भइसकेको थिएँ, आधी घन्टा जति हिँडिहालेँ, बल्ल बल्ल बस पाएँ। आनन्द बल्ल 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 आनन्द। बस पनि त्यस्तो साह्रो बिस्तारै खाली पनि छैन। एउटा कुरा हो, जाममा पर्दैछ, उज्यालोमा पुग्न पाऊँ त्यति चाहिँ हो भन्ने पनि हुन्छ। ल चाहिँ हामी बालकुमारी आइपुग्यौँ होइन। सो एकछिन के कस्तो हुन्छ होइन, मान्छे प्याक ल एकछिनमा घरमै गएर भेट्छु। आवाज पनि सुन्दैन। सो स्टे ट्युन। फाइनली घर पनि आइपुग्यो। ल चातार चाता मजाको गाड, my God, बुने त यसरी बसिरहेको रहेछ। ए लल्लरी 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 लल्लरी। ल भाइ, यहाँ भाउ तरकारी पकाउनु हुन्छ। ल घर पनि आयो, एकदम थाकेको छु। उहाँबाट हिँडेकोमा जडीबुटीबाट उहाँ लोकन्थालीबाट कोटेश्वर हिँडेर पातला पुत्लो गलेर यो ट्राभल गर्दाखेरि। ल आज भ्लग यस्तै हो, भोलिको भ्लगलाई वेट गर्नु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। मेरो भिडियो तपाईँमा आयो भने चाहिँ कमेन्ट, सब्सक्राइब र लाइक गर्नु चाहिँ कहिले पनि नभुल्नु होला। Until that, bye.